गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। हामी गीत सङ्गीतकर्मी, हाम्रो धर्म गीत सङ्गीत, हाम्रो कर्म गीत सङ्गीत। हामी दुई छाक खाएका छौँ, एक सरो लगाएका छौँ, माध्यम गीत सङ्गीत। हामी छाना मुनि बसेका छौँ, घाम पानी छलेका छौँ, माध्यम गीत सङ्गीत। हामी समाजमा आफ्नो पहिचान बनाएका छौँ, आफ्नो एक किसिमको परिचय बनाएका छौँ, माध्यम गीत सङ्गीत। समग्र समाजले हामीलाई माया गरेर कलाकार भन्छ, त्यसको माध्यम पनि हाम्रो गीत सङ्गीत। यस अर्थमा गीत सङ्गीत हाम्रो आमा हो, हाम्रो जननी हो। हाम्रो आमा, हाम्रो जननीको जय जयका निमित्त बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद एउटा जय गीत जय सङ्गीतको अभियान हो। यो अनुजलाई प्रोत्साहन र अग्रजलाई सम्मान गर्ने स्थान हो र आजको झन्कार संगीत सम्वादको बसाइमा यस्तै अग्रज र अनुजलाई लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। अग्रज गायक एवं नायक आरम्भ तामाङ र अनुज गायिका अनिता पाखरिङ तामाङ, जसको फर्स्ट गीति सङ्ग्रह भर्खरै मात्रै प्रकाशनमा आएको छ। उहाँहरूसँग कलाकारिता गीत सङ्गीतसँग जोडिएर हामी केही कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूले समग्र कलाकारिता र नेपाली गीत सङ्गीत कर्मीहरूलाई हेर्ने दृष्टिकोणमा केही सकारात्मक प्रभाव यहाँहरूमा पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कार्यक्रममा स्वागत छ आरम्भजी।
नमस्ते। नमस्ते,
आराम हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई?
ठिक छ। अनिता बहिनीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
ल्याङ ल्याङ आयो के अरे हजुरको अहिले?
हजुर।
के हो यो ल्याङ ल्याङ, कसरी बन्यो, यसको के छ, यो गीतको विषयमा के भन्नुहोस्?
यो भन्न खोजेको चाहिँ अहिलेको जमानामा केटाहरूले अब केटीहरूलाई होइन धेरै ल्याङ गरेर हुन्छ, जिस्काएर हुन्छ, त्यही भएर यो शब्द राखेर चाहिँ एउटा गीत बनाएको।
यो कहाँबाट आयो यो शब्द? नेपाली शब्दकोशबाट आयो या गीतकारले लेखिदिनु भयो मिलन दाईले?
अब यो सोच त अब हाम्रो पनि थियो होइन, अलि राम्रै होस् भन्ने, तर मिलन लामा दाइले एकदम राम्रो गीत लेखिदिनु भयो।
हजुर,
अनि हजुर।
उहाँकै सङ्गीत हो यो। त्यसमा तपाईँको आरम्भजीले र तपाईँले गाउनुभयो।
हजुर हजुर
के के छ हजुरको यो गीतको विषयमा तपाईँको?
यो गीतको विषयमा के छ भन्दाखेरि सुरुमा म चाहिँ खास तामाङ गीत गाउँछु, मेन्दोमाया, अनि तामाङ फिल्महरू गर्छु। अनि खासमा म मिलन दाई एकचोटि मैले मिलन दाईलाई पनि तपाईँको यो तामाङ गीत गाउनु दिएको थिएँ एउटा होइन, मिलन लामा दाईलाई मेन्दोमाया भन्ने चाहिँ।
हजुर,
अनि उहाँ दाईले भन्नुभयो, आराम भाइ तिमी कति के अरे तामाङ गीत मात्रै गाउने, एउटा लोकदोहोरी पनि गाउन भन्ने कुरा गर्नुभयो। त्यही भएर मैले चाहिँ हुन्छ नि त दाइ भन्ने कुरा भने उहाँ अन्त दिदीले पनि जुन उहाँ पनि गाउने उसमै थियो, त्यही भएर हामी मिलेर चाहिँ मैले दाइसँग चाहिँ जस दाइले चाहिँ ल दाइ मलाई चाहिँ एउटा राम्रो शब्दको सिर्जना चाहिएको छ, तपाईँले त्यति सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। त्यही भएर यो अनि उहाँले चाहिँ मलाई भन्नुभयो, भाइ यो एउटा ल्याङ ल्याङ भन्ने शब्द चाहिँ छ अहिले एकदम चलेको पनि छ जताततै, तपाईँको अब गाडी एकदम तपाईँको चाहिँ होइन नराम्रो हिसाबले पनि तपाईँको यो चाहिँ राम्रो हिसाबले पनि चाहिँ चलिरहेको छ, ल्याङ ल्याङ नगर भने जिस्किएर पनि अनि तपाईँको होइन एकदम गालीको हिसाबले पनि गरिन्छ।
बोलीचालीको भाषामा चलेछ।
त्यही भएर भाइ यो चाहिँ छ, यो यसलाई चाहिँ उस गरेर समेटेर गर्दाखेरि के होला भने हुन्छ दाइ भएको एक दुई सुनौँ भनेर उहाँले गर्नुभयो। त्यही भएर चाहिँ त्यो चाहिँ यही ल्याङ ल्याङलाई टाइटल बनाएर चाहिँ हामीले गरेको।
अनिताजीले त्यसमा गाइदिनु भयो।
हजुर।
ए, त्यो गीत गाइदिनु न त एक लाइन अहिले दर्शकहरूलाई
एकछिन।
हस्
सुनाऊँ।
बाटोघाटो हिँड्नै हुन्न पछि पछि लाउँछौ, बाटोघाटो हिँड्नै हुन्न पछि पछि लाउँछौ, मैले फेसबुक खोल्नै हुन्न, मैले फेसबुक खोल्नै हुन्न, हाई भनेर आउँछौ, कसम खानु भएन, कसम खानु भएन, धेरै ल्याङ ल्याङ, धेरै ल्याङ ल्याङ नगर यार, मन परेकै छैन,
धेरै ल्याङ ल्याङ नगर यार, मन परेकै छैन।
मन परेकै छैन।
अहिले जहाँ पनि
जस मलाई चाहिँ राम्रो लाग्यो यो गीत। अब दर्शकहरूलाई कतिको मनपर्छ त्यो अब सायद मनपर्छ होला जस्तो लाग्छ मलाई।
अनि मान्छेले मन पराइरहेछ अहिले, टेलिभिजनहरूमा बजी पनि रहेछ यो गीत होइन, हामीले कार्यक्रममा पनि हेरिरहेछौँ यो गीत।
हजुर।
यो गीत चाहिँ तपाईँको सुरुदेखि नै हामीले यो एरेन्ज गर्नेदेखि नै चाहिँ एकदमै चलिरहेको थियो तपाईँको ल्याङ ल्याङ भन्ने चाहिँ जुन गाउँदाखेरि चाहिँ होइन, स्टुडियोमा त झन् सबैले ल्याङ ल्याङ भन्दा थाल्यो, त्यो ल्याङ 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 ल्याङ
हजुर हजुर, फाइल सेभ पनि ल्याङ ल्याङ भनेर गरे।
गीत जस्तो भए पनि जस ल्याङ ल्याङ शब्द चाहिँ आइरहेछ।
अब कहीँ यस्तो नहोस् फेरि दर्शकहरूले पनि बाटोमा भेट्नु त ऊ ल्याङ ल्याङ गायिका आयो, ल्याङ ल्याङ गायिका आयो भनेर।
हजुर।
एकजन मैले फेसबुकमा सबैले सेयर गरिदिएको थिएँ भिडियो अपलोड गरेर युट्युबबाट, अनि सबैले चाहिँ म्यासेजमा ओ ल्याङ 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 भनेर जिस्काउन आयो। सेम त्यस्तै रहेछ अहिले चाहिँ।
अनि तपाईँ नयाँ पहिला तामाङ भाषाको पनि गीतहरू धेरै गाउनुभयो?
मैले तामाङ भाषाको तपाईँको गीत गाउन थालेको लगभग 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष हजुर भयो, लगभग एक दशक भन्नु न।
त्यसको जुन एक दशक, त्यसको दौरान मैले 25-30 वटा गाइसकेँ गीत। अनि गीत सँगसँगै म प्लस यो अभिनय क्षेत्रलाई पनि अलिकति युज गर्छु। त्यही भएर मैले फिल्म पनि बनाएको छु, फिल्म पनि खेल्छु, 2-3 वटा खेलेको छ। फेरि चैतदेखि फेरि अर्को फिल्मको तयारीमा छौँ।
तामाङ फिल्म है।
हजुर, मेन्दोमायाहरू चाहिँ उता हाम्रो धादिङ रसुवा नगरतिर त एकदम बेसरी मेन्दोमाया भन्ने बित्तिकै तपाईँको अरू कलाकार त चाहिँदैन, मेन्दोमाया मात्र एकदम।
हजुर
त्यही भएर जस हजुर वर्ल्ड वाइड यो पनि एकदम राम्रो हुँदैछ। जस्तै यो एक हिसाबले जातिको पनि भयो, त्यही भएर एकदम।
भाषाभाषीको कुरा पनि भयो, भाषाको संरक्षण पनि भयो, त्यो तामाङको संस्कृतिको संरक्षण पनि भयो।
हजुर, एकदम एकदम हो,
भाषा र संस्कृतिको संरक्षणका निमित्त क्रियाशील भएको नायक गायकलाई त त्यो किसिमको माया प्रेम त स्वाभाविक रूपमा प्राप्त हुने भयो होइन।
एकदम एकदम अभियसली
के छ अनिताजीको त्यस्तै कुनै योजना छ तामाङ भाषाभाषी सम्बन्धी गीतलाई संरक्षण गर्ने, गीत सङ्गीतलाई धनी बनाउनका निमित्त ती लोपोन्मुख भाषाका गीतहरूलाई चाहिँ?
अब यो अब हामी तामाङ भए पनि नेपाली नै बोल्छौँ होइन, तर तामाङ भाषा नै बोल्छौँ।
तर हाम्रो संस्कृति, रीतिरिवाज, परम्परा मतलब सबै जात जातिको
हजुर
एकदम
होइन एक किसिमको हराउँदै हराउँदै गएको अहिलेको परिस्थिति छ होइन, त्यसलाई संरक्षण गर्ने दायित्व पनि हामी तपाईँ हाम्रै हो।
हजुर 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 हजुर। मलाई चाहिँ अब एक दुईवटा चाहिँ तामाङ गीतै गाउनु मन लागिरहेछ होइन।
हजुर,
अब फेरि निकाल्छु म यस्तै लोकगीत फेरि निकाल्छु। अब त्यस्तै
कति सुन्नुहुन्छ तामाङ गीत, कति सुन्नुहुन्छ?
तामाङ गीत सुन्छु
उहाँले गाएको गीतहरू सुन्नुभएको छ?
सुनेको छु।
सुन्नुभएको छ मैले टन्नै।
गुनगुनाउन सक्नुहुन्छ एउटा गीत?
फेसबुक डे भने चाहिँ आउँछ होला
तर त्यति उ छैन,
फेसबुक अलि थोरै गुनगुनाउनुहोस् न, फेसबुक डे हो फेसबुक डे भन्ने
कति सकिन्छ त्यति एउटा गुनगुनाउनुहोस् न।
खासै मलाई त्यति आउँदैन।
आउँदैन उहाँ। किन तामाङहरू पनि उहाँ चाहिँ कस्तो भने भाषा त्यति बोल्नुहुन्न कि तामाङ भाषा होइन, त्यही भएर म त
म चाहिँ अब तामाङ भए पनि अब उहाँहरूको छ नि हाम्रो आरम्भ भाइको जुन तामाङ भाषा चाहिँ म त्यति बुझ्दिनँ कि,
हो यो भाषा पनि अलि फेरि ठाउँ अनुसार चाहिँ
ए हो, ठाउँ अनुसार हुन्छ।
ठाउँ
अलिअलि अलि छुट्टै
जस्तो
अनुसार हुन्छ।
छुट्टै हुने रहेछ।
नेवारको पनि भाषा त्यस्तै हुन्छ, मगरहरूको पनि ठाउँ अनुसारको भाषा हुन्छ,
हो एकदम।
हजुर हजुर त्यही भएर चाहिँ मैले त्यो गीत चाहिँ मलाई त्यति नबुझ्ने भएको भएर।
गुरुङहरूको पनि ठाउँ अनुसारको भाषा हुँदो रहेछ। भनेपछि उहाँ चाहिँ यताको तामाङ हुनुभयो, हजुर यताको तामाङ हुनुभयो, त्यो भएर मिलेन कि क्या?
हजुर।
अनि तामाङ त यता त यतै हो, तैपनि जस ठाउँले चाहिँ भौगोलिक एकदम फरक भयो भने तपाईँको इभन हाम्रो यो धादिङ
हाम्रो गाउँतिर केरा भन्छन्, यता पूर्वतिर ओला कि के भन्छन् होइन, त्यो होइन
होइन के जुन
हो कुनै ठाउँमा फेरि त्यही राम्रो शब्दलाई पनि नेगेटिभ भइरहेको हुन्छ होइन तपाईँको, त्यही भएर चाहिँ धेरै गाह्रो छ तपाईँको।
त्यो हो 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 हो
जुन अब हाम्रो चाहिँ धादिङ क्षेत्र, अब भाइको नि घर धादिङ हो, मेरो पनि छत्रे देउराली धादिङ हो होइन, मेरो माइती भनौँ, मेरो घर चाहिँ यहाँ गोलढुङ्गा बालाजीभन्दा माथि।
हजुर हजुर
अनि तामाङ भाषा म अब 17 वर्षदेखि चाहिँ म यतै काठमाडौँतिर छिरेको थिएँ, तर तामाङ भाषा चाहिँ मेरो घरतिर बोल्नुहुन्न कि।
ए
अनि खासै मैले त्यही भएर तामाङ भाषामा त्यो गीतहरू चाहिँ म त्यति बुझ्दिनँ भाइहरूको भाषा चाहिँ, अरू त मलाई आउँछ तामाङ भाषा बोल्नलाई।
हजुर, भनेपछि अहिले गीत गाउनु चाहिँ त्यो गुनगुनाउन सकिँदैन।
हजुर, म नसक्ने भाषा।
त्यसो भए हामी आरम्भजीसँगै सुन्छौँ नि गीत।
तामाङ गीत हुन्छ, तामाङ गीत पनि मेरो त थुप्रो छ।
हजुर, तामाङ गीत।
म एउटा चाहिँ अहिले जुन मैले मेरो एकदमै चलेको चाहिँ 4-5 वटा छ। मुस्ताङ घाडेरी भयो, पालाङ रोडो भयो, अनि त्यसपछि तामाङ ठिटाङ भन्ने भयो, त्यसपछि फेसबुक डे भन्ने।
ती चलेकामा सबभन्दा हजुरलाई मन परेको, आफैलाई पनि मन परेको गीत
आफैले मन पर्ने त मुस्ताङ घाडेरी।
त्यो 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 सुनाऊ।
मेन्दोमाये सबै ग्यम्जे यर्के अम्बुरी सरर रसाली चङ्ब मुस्ताङ गाडेरी, ओ सरर रसाली चङ्ब मुस्ताङ गाडेरी। मेन्दोमाये सबै ग्यम्जे यर्के अम्बुरी सरर रसाली चङ्ब मुस्ताङ गाडेरी, ओ सरर रसाली चङ्ब मुस्ताङ गाडेरी। हजुर, यो गीतको चाहिँ 5 6 वर्ष भइसक्यो लगभग। मेरो फर्स्ट एल्बम हो। यो फर्स्ट एल्बम नै एकदम राम्रो भएको थियो। त्यसपछि
मेन्दो माया भन्ने यो चाहिँ कमन शब्द हो, यो धेरै गायकहरूको उसमा चाहिँ प्रयोग भएको देखिन्छ।
मेन्दो माया भनेको तपाईँको सरस्वती यो हामीले चाहिँ एउटा सरल सरल
के यानी माया भने जस्तै हो कि मायालु भने जस्तै हो कि के हो त्यो, निर्माया भने जस्तै हो कि
मेन्दो भनेको तपाईँको फुल फुल भइहाल्यो तपाईँको होइन। माया भनेको त्यही अब माया नै भइहाल्यो, फुल जस्तै माया, त्यसलाई नै अब भनौँ हाम्रो चाहिँ उसमा चाहिँ एउटा भाका भएको छ अब होइन, त्यो एकदम चलेको छ।
फुलमाया भनेको।
त्यही भएर जहाँ पनि अहिले मेन्दो माया मेन्दो माया भएको छ सरस्वती चाहिँ
जस्तो अरू गायकहरूले पनि प्रयोग गरेको देख्छु कि त्यो मैले मेन्दो माया भन्ने शब्द।
हो एकदम। तपाईँको मेन्दो माया प्रायः अहिले धेरैले गाउनु भएको छ।
हजुर
अब यो जति पनि तपाईँको हाम्रो यो नुवाकोट धादिङ रसुवामा तपाईँको यो जति पनि चर्चित जुन लोक गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले पनि मेन्दोमाया गाउनै भएको छ अहिले त कम्पलसरी गाउनु भएको छ।
हजुर गाउनु भएको छ।
किनभने मेन्दोमायाको जुन क्रेज देख्नुभयो होइन, जुन अब जहाँ पनि वर्ल्ड वाइड एकदमै प्रख्यात भइरहेछ, त्यही भएर चाहिँ यो मेन्दोमाया चाहिँ उहाँहरूले प्रायःले गाउनु भएको छ।
त्यो एक किसिमको भाका हो त्यो हैन, परिवेशभित्रको एउटा संस्कृति
भाका पुर्खेलीले जुन गाउने अब होइन कति हो पर एकदम यो साइखोले भयो मेन्दोमाया अनि वरवर भयो बमसङ भन्नेहरू चाहिँ तामाङको एकदमै पुरानो तपाईँको होइन परापूर्वकालदेखि गाउँदै आइरहेको चाहिँ एउटा भाकाहरू।
परापूर्वकालदेखि एउटा संस्कृति हो मेन्दो माया भन्ने। के यो विषयमा तपाईँले के अन्वेषण गर्नुभयो, अध्ययन गर्नुभयो यो भाषा संस्कृतिको?
अध्ययन चाहिँ त्यति साह्रो डिपली चाहिँ मैले चाहिँ अब उस स्टडी त गरेको त होइन, तैपनि म एउटा तामाङ कलाकार र तामाङ कला संस्कृति बचाउने एउटा चाहिँ व्यक्ति भएर चाहिँ मलाई चाहिँ धेरै थोरै चाहिँ मोटामोटी चाहिँ थाहा नै हुन्छ अभियसली होइन, किनभने एउटा तामाङ समुदायमा हुर्किएको एउटा छोरो पनि हो, त्यही भएर त्यही हिसाबले त्यति त्यसरी हो सबै कुरा अब एकदम।
अभियन्ता हो त्यो त्यसरी नै सिकियो। अग्रजहरू भेट हुँदा कुरा भए, त्यसबाट भाकाहरू सङ्कलन गर्ने कामहरू भए होइन, संस्कृतिहरूको विषयमा जानकारी भयो।
हजुर
अब एक त आफैले भोगिरहेको छ।
प्रायः मेरो गीत म आफै सिर्जना गर्छु, फेरि म अरूकोमा गाउँदैन, त्यही भएर।
ए आफ्नो भाषा संस्कृतिप्रतिको तपाईँको यो लगावलाई एकदम सलाम गर्न चाहन्छौँ हामी।
धन्यवाद धन्यवाद हजुर।
अनिताजीको अबको योजना के छ?
अबको योजना अब एउटा गीत निकाल्नु कि भन्ने सोचिरहेको छु।
ल्याङ ल्याङमा त धेरै खर्च भयो जस्तो छ, भिडियो सिडियो त भयङ्कर बनाउनु भएको छ
नेक्स्ट
भयो लगभग 1.50 जति भेट्यो।
भिडियोमा सबै गर्दा।
होइन, सबै गरेर।
अल टुगेदर भन्नुभयो।
त्यही त। अनि के अब रिटर्न कसरी आउँछ त कलाकारहरूलाई? रोयल्टीको व्यवस्थापन भइसकेको छैन, गीत सङ्गीत व्यावसायिक रूपमा त्यति बिक्दैन।
अब कलाकारको मेन समस्या नै त्यो हो तपाईँको होइन, जति बिउ बढे पनि जति जे गरे पनि अब रोयल्टीको हिसाब अब नेपालमा त्यो उस छैन, गाह्रो चाहिँ छ कलाकारलाई जस जहाँ भए पनि जस्तो भए पनि, त्यसमाथि नयाँ पऱ्यो होइन।
नयाँलाई त अझै गाह्रो भयो नि त, लगानी भयो, प्रड्युसर पनि भयो होइन,
हो
हजुर
अनि रिटर्न पनि कहीँबाट नआउँदाखेरि चाहिँ नामको लागि मात्रै, फेमको लागि मात्रै होइन लगानी जस्तो भयो।
हजुर। अब त्योभन्दा पनि अब दर्शकहरूले मन पराउनु पर्यो मेन कुरा होइन।
बिस्तारै
लगानी उठ्नुभन्दा पनि दर्शकले मन पराइदिनु पर्यो।
त्यो नै ठुलो कुरा
अब
दर्शकले त मन पराइसक्यो नि, ल्याङ ल्याङ भइरहेछ अहिले।
भयो।
धेरै अब मन पराइदिनु पर्यो होइन। लगानी भने त त्यस्तै हो, यो सङ्गीत क्षेत्रमा लागेपछि अब लगानी त उठ्दैन पनि होइन।
हो एकदम।
के छ अब यो निरन्तर रूपमा अगाडि बढ्छ यही पेसा?
यही पेसा त अब कसरी भनौँ, अब म जे होस् बढ्न चाहिँ बढाउँछु होइन, तर अलिकति कस्तो अब 2-3 महिना 4-5 महिनाको डिफेन्ड गरेर मात्रै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै, मतलब लामो समयसम्म यो पेसामा चाहिँ गीत सङ्गीत कर्ममा लाग्ने भन्ने सोचका साथ आउनु भएको छ तपाईँ होइन?
हजुर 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 त्यही।
को को मनपर्छ गायिका, नेपाली सङ्गीत क्षेत्रको गायिका को मनपर्छ?
गायिका त भन्नुपर्दाखेरि सबैजना राम्रै लाग्छ।
होइन, मतलब एउटा नाम लिँदा कि अनिताजीले घरमा काम गर्दा होइन, यताउति गाडीमा हिँड्दा, ट्याक्सीमा हिँड्दा, बाइकमा हिँड्दा, कहीँ एक्लै हुँदा गुनगुनाउने गीत कुन गायिकाको बढी गुनगुनाउनुहुन्छ?
त्यस्तो भन्नुपर्दाखेरि चाहिँ अब सबै गायिकाहरू राम्रै लाग्छ। गीत त सबैको गुनगुनाउँछु होइन। अब
स्पेसली
त्यही पनि स्पेसल्ली कुन
स्पेसली भन्नुपर्दाखेरि
कुन चाहिँ गुनगुनाउनु याद भएको चाहिँ
कस्तो अब भन्नै अप्ठ्यारो लाग्यो मलाई त।
होइन, केही अप्ठ्यारो मान्नु पर्दैन, यो सबै सङ्गीतकर्मीहरूको साझा चौतारी हो यो झन्कार सङ्गीत सम्वाद।
एकदम
यहाँ कुनै एउटाको नाम लिँदा अर्को रिसाउनुहुन्छ कि भन्ने हुँदैन,
होइन, त्यस्तो त होइन, त्यही पनि अब
एउटाको नाम लिँदाखेरि
बिमा कुमार दिदी हो।
मलाई चाहिँ त्यही दिदी मनपर्छ होइन। तर पहिला पहिला अहिले चाहिँ धेरै भयो त्यो दिदीको गीत नआएको पनि होइन।
गीत नआएको दोहोरी गीत मतलब सुनिराख्नुहुन्छ, अपडेट चाहिँ भइराख्नुहुन्छ।
पहिला पहिला त म एकदम सुनिन्थ्यो, तर अहिले चाहिँ मेरो अब कस्तो अब म अब घर व्यवहारमा फसिसकेको भएर मलाई त्यति अब म सुन्दिनँ पनि। अब जुन आएको नयाँ नयाँ चाहिँ सुन्छु अनि त्यही हो।
कुनै छ तपाईँको स्पेसल गायकहरू कोही?
मलाई म अलराउन्डर सबैको गीत सुन्छु होइन, सबैको राम्रो लाग्छ। मलाई स्पेसल मनपर्ने त मिलन लामा दाइ नै हो। जातीयको हिसाबले मैले चाहिँ उस गरेर भन्न खोजेँ होइन, मिलन लामा दाइ भयो, बद्री दाइ भयो, त्यसपछि रामजी खाँड दाइको पनि राम्रो लाग्छ, उहाँहरूको चाहिँ प्रायः सुनिरहन्छु गीतहरू,
भनेपछि अब जीवन यही गीत सङ्गीतमा जान्छ अब यसबाट होइन?
उहाँहरूको चाहिँ ग्रेट फ्यान हो एकदम। अब लगभग एक दशक गइसक्यो, अब यसमै कन्टिन्यू छु
तर तपाईँको त सिनेमातिर पनि भएको हुनाले तपाईँलाई अझ बढी त्यसले सपोर्ट गर्छ।
एकदम
अनि अर्को तपाईँको मौलिक भाषा संस्कृतिको पक्षधर भएको हुनाले त्यसले पनि तपाईँलाई धेरै सपोर्ट गर्छ।
एकदम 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 एकदम।
तपाईँको उज्जवल भविष्यको कामना गर्छु।
धन्यवाद।
यो तपाईँलाई कार्यक्रमको तर्फबाट उपहार। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको गीत सङ्गीतप्रतिको एकदम लगाव चाहिँ अगाडि बढोस्।
धन्यवाद। हजुर धन्यवाद तपाईँलाई।
तपाईँको यो ल्याङ ल्याङको एकदम चर्चा होस् होइन।
हजुर
तपाईँलाई एकदम शुभ ल्याङ ल्याङ टाइपले नै हामीले तपाईँलाई शुभकामना दिन्छौँ।
धन्यवाद तपाईँलाई।
आरम्भजी,
हस्, धन्यवाद,
यो हजुरलाई उपहार। आरम्भ भनेको सुरुवात, स्टार्टिङ।
एकदम धन्यवाद। स्टार्टिङ, हजुर, बिगिनिङ। Thank you,
तपाईँको नाम पनि राम्रो छ, तपाईँ मान्छे पनि राम्रो हुनुहुन्छ र तपाईँको संस्कृतिप्रतिको जुन लगाव छ त्यो कर्म पनि तपाईँको राम्रो छ।
धन्यवाद फेरि तपाईँलाई,
यो हिसाबले आजको झन्कार सङ्गीतमा आरम्भीजीलाई हामीले राम्रो मान्छे भनेर सम्बोधन गर्छौँ।
धन्यवाद, लागिरहनेछु,
अनि हाम्रो अनिताजीलाई चाहिँ हाम्रो ल्याङ ल्याङ गायिका भन्छौँ।
धन्यवाद त्यसको लागि फेरि।
भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्, नेपाली सङ्गीत धर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।